बेसार उद्योगको योजना पनि त्यस्तै अल्पत्र छ। उनले घर अगाडिको सडक पेटीमा खुर्सानी रोप्न पनि बजेट विनियोजन गरेका छन्। नगरले यस पटकको बजेटमा खुर्सानीको लागि 2 लाख रुपियाँ छुट्याएको छ। बजेट खर्चिएर रोपेका खुर्सानीका बोर्ड भने सुकिरहेका छन्। देश विदेशबाट चन्दा उठाएर गरिएको वृक्षारोपण निगरानी गर्न भन्दै 2079 भदौमा मेयर कोषको बजेटबाट 2,35,000 रुपियाँ खर्च गरेर ड्रोन खरिद गरिएको थियो। अहिले त्यो ड्रोन कहाँ छ अत्तो पत्तो छैन। यसरी खोज पत्रकारिता केन्द्रले सार्वजनिक गरेको मेयर साम्पाङको कालो कर्तुतको कारण उनी यति बेला आधा निन्द्रामा समेत बौरिन थालेका छन्। दर्शकवृन्द, उनका समर्थकहरूले पत्रकारमाथि तथा नाम गाली गरिरहेका छन्। पत्रकारमाथि झम्टिनु अगाडि हर्क साम्पाङको वास्तविकता बुझौं। चित्त नबुझेको कुरा प्रेस काउन्सिल मार्फत जवाब खोजौं।
बुढो हाँस उठ्छ मित्रहरू, यहाँले सुन्नुभयो, यो मान्छे पनि पत्रकार रहेछ है। अब कुनै पार्टीले भरण पोषण गरेकै पत्रकार जस्तो लाग्यो होइन। अब थुप्रै पार्टीले घेरिरहन्छ मलाई, उसलाई पनि बिचरा यसो भनौँ न पत्रकार हुँ भनेर चाहिँ अब भन्छ होला है। उसले पनि आफ्नो धर्म निभाएको होला मेरो विरोध गरेर। कुरा तिनवटा उठाएको छ। एउटा चाहिँ बेसार उद्योग अलपत्र भयो, एउटा खोर्सानीको कुरा, अनि चाहिँ नि ड्रोनको कुरा है। बेसार उद्योग चाहिँ अब हामीले सञ्चालनमा ल्याउनका लागि त्यो अब तयारी अवस्थामा छ, मेसिनहरू जोडिएको छ, समितिहरू बनाइसकियो, यावत कुरा छ। र उसले मेरो कस्तो भने प्रशंसा चाहिँ गर्नुपर्ने हो क्या होइन। गणतन्त्रमा पहिलो उद्योग खोल्छु भन्ने मेयर है, सबै उद्योग त बेचेर खाए पहिला होइन, सबै खाए। अब यही मान्छे पनि कुनै पार्टीमा त छ यो मान्छे होइन, उसकै पार्टीका मान्छेहरूले बेचेर खाए होइन। अब त्यसरी चाहिँ नि भएको उद्योगहरू होइन, राष्ट्रिय लगानीमा स्थापना भएका उद्योगहरू सबै बेचेर खाए। अनि म मात्रै यस्तो एउटा चाहिँ नि सिङ्गल जनप्रतिनिधि जसले चाहिँ चुनाव जितेको 2 महिना 1 महिना पछाडि भनौँ न, 1-2 महिना पछाडि चाहिँ उद्योग स्थापना गर्नका लागि साबुन फ्याक्ट्री सञ्चालन गर्नलाई खोलेर चाहिँ नि भवन बनाएको छु मैले। त्यसमा मेसिन यसपालि लाउँछु, त्यसमा चाहिँ मुद्दा सुद्धा के के गरेर त्यो ढिलो बनाइदियो। त्यसपछि मैले त्यो साबुन फ्याक्ट्रीलाई मलाई खोल्दाखेरि चाहिँ खोल्दाखेरि अब मलाई मुद्दा लगाइदियो होइन, सरकारले नै मुद्दा लगाइदियो। प्रशंसा गर्नु त छैन होइन, पुरस्कार दिनु त छैन, अब उद्योग बेची खानेहरूको सरकार त छ। त्यसले गर्दाखेरि सरकारले नै मुद्दा लगायो, रोकिदियो मलाई। त्यसले गर्दाखेरि करिब 6 महिना 1 वर्ष त्यसले डिस्टर्बेन्स गरेको कारणले त्यो पैसाले मैले बेसार उद्योग खोलेँ है, अब जुन सञ्चालनमा के अरे आउँदैछ। यो मान्छेलाई यो पनि थाहा छैन छ। अब त्यही त हो, अब के अरे उसको पार्टीलाई डिफेन्ड गरेको होला अथवा के होला, आरोप लाउँछ, हाँस उठ्छ। अर्को कुरा खोर्सानीको कुरा गर्यो साथीले होइन। त्यो सडकमा खोर्सानी रोप्नु भने चाहिँ त्यो एजुकेसन हो होइन, एजुकेसन हो। एजुकेसनमा लगाएको लगानी चाहिँ तपाईँको चाहिँ नि होइन, त्यो ठोस उपलब्धि भएर व्यापार होइन एजुकेसन भनेको होइन, शिक्षा भनेको व्यापार होइन, यति पनि थाहा रहेनछ। त्यो शिक्षा हो क्या। हामी सडकमै त खोर्सानी रोप्न सक्छौँ भने खेतबारी किन बाँझो राख्ने भन्न खोज्या हो नि होइन। अब हाम्रो अहिलेको विद्यार्थीहरूलाई तपाईँको खोर्सानीको बोटै थाहा छैन कस्तो हुन्छ भनेर होइन, धानको बोट थाहा छैन, मकैको बोट थाहा छैन, यो मान्छेलाई पनि थाहा चाहिँ छैन। यो मान्छे नि भात जुन अहिले खाइरहेछ तर भात कहाँबाट आउँछ भन्ने पनि थाहा छैन, त्यो बोराबाट आउँछ, बोरामा हुन्छ, दोकानमा पाइन्छ भन्ने खालको जस्तो लाग्यो। त्यसले गर्दाखेरि साथी होइन, तिमीलाई मेरो भनाइ चाहिँ के छ भने त्यो सडकमा खोर्सानी रोपेको भनेको चाहिँ त्यो चाहिँ एजुकेसन हो होइन, एजुकेसनमा लगाएको लगानी। त्यो पनि फेरि बेसरी के अरे 1 करोडै पैसा छुट्टाएर मैले होइन 2 लाख रुपियाँ छुट्टाएको, त्यो पनि खर्च भएको छैन है। इनकेस भनेर क्या त्यो खोर्सानीको बिउहरू ल्याउनलाई त कृषि विज्ञलाई होइन, यहाँ कृषि के अरे हाम्रो सोताङ फार्मबाट घरिघरि अब सधैँ सधैँ अब होइन श्रमदानबाट ल यसो दान देऊ भनेर मात्रै हुँदैन, कहिलेकाहीँ यसो चाहिँ नि बिरुवाको लागि पैसा पनि दिउँ न त भनेर राखेको त्यो पैसा चाहिँ अहिलेसम्म हामीले प्रयोग गरेका छैनौँ। लाटो पत्रकार है, गुइठे पत्रकार भन्छु क्या यस्तोलाई चाहिँ म, लाटा पत्रकार। यसो आउनु पनि त नि, धरानमा आउनु, हेर्नु खोर्सानी ओइलिराखेको छ कि भइराखेको छ कि होइन, के छ कसो छ हेरौँ होइन। अब हरेक सबै सिजनमा खोर्सानी राम्रो हुँदैन, तैपनि हामीले तपाईँको चाहिँ नि गरिरहेछौँ होइन।
थुप्रैले टिपेर खाइरहेछ, कोही चाना चटपटे बेच्नेले त्यही काटेर चाहिँ नि टिपेर काटेर बेचिरहेको देख्छु। यो एजुकेसन हो, खोइ त बुझेको गुइठे साथी, खोइ बुझेको। छ्या। अर्को ड्रोनको कुरा गर्यो होइन, टेक्नोलोजी प्रयोग गरेर हेर्ने हो नि होइन। त्यसले गर्दाखेरि ड्रोन अफिसमै छ, आउनु हेर्नु। लाटा गोरु है, हाँस उठ्छ। सेयर गरौँ है साथी हो, यो फटाएर छ। धरानमा खानेपानीको समस्या छ थियो होइन, अहिले पनि अब सुक्खायाममा पछि चैत वैशाखमा समस्या के हुन्छ नै, त्यसका लागि मैले थुप्रै प्रयास गरिरहेको छु, तपाईँहरूलाई थाहा छँदैछ। तर अब यो पार्टीका सरकारहरूले होइन, अब नेपाल सरकार भए त मलाई सहयोग गर्थ्यो, पार्टीका सरकारहरूले चाहिँ सहयोग गरेन। मैले 2 वर्ष प्लसमा चाहिँ नि अब खानेपानी मन्त्रालय धाइराखेकै छु, केही छैन, धाउने नै छु। खानेपानी मन्त्रालयले पटक पटक मन्त्रीहरू आए र ती मन्त्रीहरू सबैले होइन ढाँटे, आश्वासन दिए, कतिले यति लगाइदिए भने, कतिले यस्तो भने। अब अहिले पनि हुनुहुन्छ होइन, मन्त्री हुनुहुन्छ, उहाँलाई पनि मैले भनिरहेको छु हुन्छ यता त्यता थुप्रैजनालाई भनियो। तर पार्टीको सरकार भएको कारणले चाहिँ नि अब धराने जनता नेपाली जनतै हुन् होइन। अब हर्क साम्पाङलाई मन पराउँदैन, ठिक छ, त्यो नो प्रब्लम, त्यो राजनीतिक कुरा होला। तर धराने जनता पनि नेपाली जनतै हुन् नि त। तर नेपाली जनताको खानेपानीको लागि हो मैले यत्रो महाभारत चलाइरहेको छु होइन, विश्व रेकर्डै रह्यो, कोकाबाट पानी ल्याइयो, तपाईँको अर्को पनि ल्याउँदैछु, यहाँनिर भएका भएभरका खोलाखोलीहरू जोडिसकेँ, अन्यत्र पनि मैले ट्राई गरिरहेको छु, सबै कुरा गरिरहेको छु। तर नेपाल सरकारले एकै रुपियाँ पनि पैसा पनि दिएको छैन होइन। नेपाल सरकार भन्दा चाहिँ पार्टी सरकारले, नेपाल सरकारले भए त दिन्थ्यो होला, पार्टी सरकारले अब घरि माओवादी आयो, घरि कङ्ग्रेस आयो, घरि चाहिँ नि एमाले आए होइन, घरि के अरे यो के भन्छ अरे समाजवादी अरे जसपा अरे, दस थरी पार्टीको चाहिँ नि मन्त्रीहरू थुप्रै त्यहाँ चाहिँ नि देख्छु म है। र म जस्तो एउटा चाहिँ नि अब कर्ममा विश्वास गर्ने मान्छेले चाहिँ मैले के आशा गर्छु भने कर्म गरौँ भन्छु होइन, जस्तै भए पनि जे भए पनि काम गरौँ भन्छु। अब तर उहाँहरूले चाहिँ कस्तो भने अब हर्क साम्पाङ स्वतन्त्र हो, अब यो स्वतन्त्रलाई हामीले सघायौँ भने भोलि अब यो मान्छे सफल हुन्छ होइन, यो मान्छेलाई सफल किन बनाउने, बरु नगरौँ, उसले गर्दै गरेको कुरा पनि बरु रोकिदिउँ, भाँजो हालिदिउँ होइन, टाइपको विरोध गरिदिउँ, मुद्दा हालिदिउँ है, यसलाई विभिन्न खालको किसिमले चाहिँ नि फसाउने र खसाउने षड्यन्त्र गरौँ भन्ने किसिमले चाहिँ नि अब आइराख्नु भएको छ। र धेरै कुराहरू यहाँहरूले बुझिराख्नै भएको छ। अब यो सबै कुरा सबैले बुझ्ने कुरा हो। र यो चाहिँ अब पार्टी सरकारले अहिले अब एमाले कङ्ग्रेसको छ, घरि माओवादी कङ्ग्रेसको हुन्छ, घरि माओवादी एमालेको हुन्छ, घरि त्यो अब त्यो बिचमा छ त्यहाँ होइन, रासपा सासपा पनि त्यहाँनिर अब तपाईँको चाहिँ नि संलग्न भएकै हो। र यी सम्पूर्णले चाहिँ के हेर्दो रहेछ भन्दाखेरि आफ्नो पार्टीको कुरा होइन, हर्क साम्पाङ मेरो पार्टीको होइन, उसलाई किन सघाउने होइन भन्ने कुरा चाहिँ रहेछ। तर हर्क साम्पाङ त्यो देशको हो नि होइन, नेपाली जनताको हो, यो देशको हो, नेपाली जनता सार्वभौम नेपाली जनताले जिताएको मान्छे हो होइन भन्ने कुरा चाहिँ अब तपाईँको चाहिँ लागू नहुने रहेछ। त्यो खालको कुरा चाहिँ अब उहाँहरूले बुझ्नु पनि हुन्न होला, मन पनि पराउनु हुन्न होला। र यस्तो स्थिति छ। त्यसो भएको कारणले अब यो पार्टी सरकारलाई अब बिस्तारै बिस्तारै होइन नेपाली जनताले बुझ्नुपर्छ। र अब देशमा लोकतन्त्र आएको छैन, अब त यो त दलतन्त्र हो होइन, दलले भनेको कुरा भइहाल्ने, पब्लिकले भनेको कुरा नहुने खालको कुरा छ। र यो दलतन्त्रलाई बिस्तारै बिस्तारै अब साइड लगाएर वास्तविक लोकतन्त्रको उदय गराउनुपर्छ। र त्यसका लागि पनि म सबै समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। अब मेरो कुरा अब धेरैले बुझ्दैनन्, सुरुमा बुझ्दैनन्, पछि बिस्तारै थाहा हुँदै जान्छ होइन, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ। सुरुमा अड लाग्छ है। हामी नेपाली समाज सत्यवादी पनि बन्नुपर्छ, सत्य कुरा गर्ने, सत्य कुरा बोल्ने है।
निष्पक्ष पनि बन्नुपर्छ, हामी निष्पक्ष बन्नु पर्यो होइन। यो पार्टी, जाति, धर्म यो त्यो गरेर चाहिँ हामी पक्षपाती बन्छौँ, त्यसले गर्दाखेरि चाहिँ होइन अब फ्याक्ट कुरालाई हामीले ढाकछोप गर्ने अनि नहुने कुरालाई चाहिँ बाहिर निकाल्ने भन्ने खालको कुरा हामीले गरिराखेपछि नेपाली समाजको अहिलेसम्म किन हाम्रो यो देश चाहिँ समुन्नत बन्न सकेन, सुशासित बन्न सकेन? यहाँ भ्रष्टाचार हुन्छ, अन्याय अत्याचार हुन्छ होइन, दैनिक तपाईँको चाहिँ जसो विभिन्न खालका चाहिँ हत्कण्डाहरू भइराखेका हुन्छन् भन्दाखेरि चाहिँ हामी समाजै सत्यवादी नभएको कारणले, अब विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो भएको छ, निष्पक्ष नभएको कारणले गर्दाखेरि भएको छ। र सत्यवादी निष्पक्ष बन्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने अभियान हामी सबैले सञ्चालन गर्नुपर्छ ताकि यो देश सेवा सुविधाले भरिएको होस्, सुशासनले भरिएको होस्, न्यायले भरिएको होस् र यो देशको सर्वोपरि उन्नति भएको होस् भन्ने मेरो चाहना हो। र यो कुराहरू राखेँ मैले आज। अब थुप्रै मेरो विचारहरू राखि नै रहन्छु, एउटा सानो विचार मैले राखेँ। यहाँहरू सबैजनाले यो सन्देशलाई सुनेर सबैलाई सुनाइदिनु होला, सेयर गर्नु होला, सबैले व्यापक रूपमा सेयर गर्नु होला पनि भन्न चाहन्छु। सबैको जय होस्।